आज हामी कुरा गर्दैछौँ तुला राशि। 2082 साल असोजमा तुला राशि हुनेहरूका लागि के कस्तो रहनेछ, आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष, कुन क्षेत्रमा राम्रो रहनेछ, कुन क्षेत्रमा नराम्रो रहनेछ, शुभ अङ्क यो महिनाको लागि तपाईँको लागि के रहेको छ र कुन भगवानलाई स्मरण गरेर तपाईँहरूले यो महिनाको हरेक दिन शुभारम्भ गर्नुभयो भने राम्रो हुनेछ, उपायसहित र भाग्योदय यो महिना तपाईँको कति प्रतिशत हुनेछ, समग्र कुराको चर्चा परिचर्चा आज हामी गर्नेछौँ। तपाईँको यदि तुला राशि हो भने यो भिडियो तपाईँको लागि विशेष जानकारीमूलक हुन सक्नेछ। सबैभन्दा पहिला त तुला राशि भन्ने बित्तिकै तपाईँको यदि नामको अक्षर राबाट सुरु भएको छ, रीबाट सुरु भएको छ, रु रे रो ता ती तु ते यी अक्षरहरूबाट यदि तपाईँको नामको अक्षर सुरु भएको छ, जन्मकुण्डली यानि कि गुरुहरूले नाम राखिदिँदाखेरि तपाईँहरूको यी अक्षरहरूबाट नाम आएको छ भने तपाईँहरूको तुला राशि रहनेछ। अब आउनुहोस् हामी ढिला नगरिकन कुरा गर्नेछौँ। समग्रमा 2082 साल असोज महिना तुला राशि हुनेहरूका लागि कस्तो व्यतीत हुनेछ र भदौमा गर्न सक्नुभएको गर्न नसक्नुभएका कार्यहरू पनि असोज महिनामा समापन गर्न तपाईँले सक्नुहुन्छ सक्नुहुन्न, के के रहेको छ, आर्थिक सामाजिक राजनैतिक पक्षहरू कस्तो कस्तो रहनेछ, सेयर बजारतिर कस्तो रहनेछ, समग्र कुराको चर्चा परिचर्चा हामीले गर्नेछौँ। र अन्तिममा मैले हजुरहरूलाई उपाय पनि बताउनेछु। समग्रमा 2082 साल भदौमा गर्न नसकेका कार्यहरू सम्पन्न गर्नको लागि असोजमा तपाईँले कुन भगवानलाई स्मरण गर्नुपर्दछ र असोज महिना समग्र राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले के के विधिहरू अवलम्बन गर्नुपर्दछ, यसका बारेमा पनि म यहाँहरूलाई जानकारी दिनेछु। सबैभन्दा पहिला अब तुला राशिका लागि हामी चर्चा परिचर्चा गरौँ। सामान्यतया यो महिना तुला राशिका जातकहरूका लागि चाहिँ केही मिश्रित फलहरू देखिएको छ। प्रगति उन्नतिहरू तपाईँको यो महिना हुने देखिन्छ। तपाईँहरूले विशेष गरेर कार्यक्षेत्रमा अलिकति धैर्य धारण गर्नुभयो र बुद्धि र विवेकले निर्णयहरू लिनुभयो भने तपाईँहरूको लागि यो महिना केही हदसम्म राम्रो फल प्रतिफल दिने महिनाका रूपमा पनि रहेको हामीले देख्न सक्छौँ। अब सामान्यतया पारिवारिक सद्भावहरू तपाईँले कायम गर्न सक्नुहुनेछ। घरमा केही चुनौतीहरू चाहिँ आउन सक्ने सम्भावना रहेको छ। सबैभन्दा पहिला हामी शिक्षाको क्षेत्रबाट राशिफल शुभारम्भ गर्न गइरहेका छौँ। तुला राशिका जातकहरूका लागि शिक्षाको क्षेत्र हेर्नुपर्दाखेरि विद्यार्थीवर्गहरूका लागि पढाइ लेखाइमा राम्रो प्रतिफल प्राप्त हुने, तपाईँले एक्जाम दिँदै हुनुहुन्छ या चाहिँ काहीँ केही तयारी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि अझ विशेष महिनाका रूपमा यो महिना रहन सक्छ। र जति पनि अध्यापन गराउनुहुन्छ, अध्यापन गराउने क्षेत्रमा हुनुहुन्छ जति पनि, उहाँहरूका लागि त झन् यो महिना विशेष रहेको छ। विशेष गरेर केही तपाईँहरूले सृजनात्मक कार्यहरूमा तपाईँहरू हुनुहुन्छ, केही नयाँ अनुसन्धान या खोज कार्यमा तपाईँहरू लाग्नुभएको छ या त्योसँग सम्बन्धित तपाईँहरू अध्ययन अध्यापन गर्दै हुनुहुन्छ या चाहिँ कुनै पनि नवीन कार्यहरूसँग सम्बन्धित कार्यहरूलाई तपाईँहरूले केही चिजलाई प्रतिपादन गर्ने या चाहिँ नयाँ बनाउने त्यस्ता कार्यहरूमा तपाईँहरू संलग्न हुनुहुन्छ भने यो महिना तपाईँहरूका लागि अत्यन्तै राम्रो महिनाका रूपमा साबित हुन सक्छ। तपाईँहरूले केही सृजनाहरू गर्ने, केही खोजहरू गर्ने यस्ता कार्यहरू तपाईँहरूले गर्न सक्नुहुनेछ र तपाईँहरूको मनमा भाव कौशलता अत्यन्तै बढेर जानेछ। हर्ष उल्लास र उत्साहका साथमा तपाईँहरूले सम्पूर्ण कार्यहरू गर्न सक्नुहुने देखिन्छ। अब कुरा गरौँ व्यापार व्यवसायको कुरा गर्नुपर्दाखेरि सामान्यतया 2082 साल असोजमा व्यापारको कुरा गर्नुपर्दाखेरि चाहिँ व्यापारको स्थिति सामान्य रहने देखिएको छ। तपाईँहरूले यदि तरल पदार्थसँग सम्बन्धित व्यापारहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ केही सतर्कता अपनाउनु पर्दछ। तर अन्य व्यापारहरू जति पनि गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा भने उतार चढाव आए तापनि तपाईँहरूको यो महिनाको व्यापार अत्यन्तै राम्रो हुने देखिन्छ। अब कुरा गरौँ पार्टनरसिप व्यवसायमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि यो महिना केही हदसम्म सकारात्मक रहेको देखिन्छ। मनमुटाव भएको थियो या चाहिँ त्यस्तो अलिकति सम्बन्धहरू चिसिएका थिए भनेदेखि चाहिँ यो महिनाबाट तपाईँहरूको सम्बन्धमा केही प्रगाढता आउने देखिएको छ, राम्रो हुँदै जाने देखिएको छ। तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रतिर केही कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि अत्यन्तै राम्रो यो महिना रहन सक्छ। अब केही कानुनी कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ केही ढिलासुस्ती हुन सक्ने सम्भावनाहरू यो महिना देखिएको छ। आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि आर्थिक स्थिति यो महिना तपाईँको लागि अत्यन्तै राम्रो हुन्छ। खर्च केही बढे तापनि तपाईँको मन अत्यन्तै प्रसन्न हुनेछ। राम्रो कार्यमा तपाईँहरूले खर्च गर्न सक्नुहुनेछ, राम्रो कार्यमा तपाईँहरूको पैसा खर्च हुनेछ। त्यो खर्च गरे तापनि तपाईँहरूलाई प्रसन्नताले छाउनेछ, तपाईँहरू प्रसन्न हुनुहुनेछ, अझ खुसी हुनुहुनेछ। अनावश्यक विलासिताका कार्यहरूप्रतिबाट चाहिँ तपाईँहरू अलिकति सतर्क अपनाएर अगाडि बढ्नुहोला। काहीँ यात्राहरू गर्दै हुनुहुन्छ, लामा यात्राहरू गर्ने विचारमा हुनुहुन्छ या गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँले सोच विचार पुर्याएर एकचोटि हेराएर मात्रै लामा यात्राहरू गर्नुहोला र शनिबारको दिनमा सकेसम्म लामा यात्राहरूमा हजुरहरू ननिस्कनुहोला।
अब सामान्यतया कुरा गरौँ, प्रेम सम्बन्धमा तपाईँहरू हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना प्रेम सम्बन्धको स्थितिले चाहिँ अत्यन्तै राम्रो रहेको देखिन्छ। सामान्यतया धैर्य धारण गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने, विश्वासका साथमा अगाडि बढ्नुभयो भने प्रेम सम्बन्धले विवाहसम्म लिएर जाने देखिएको छ। सामान्यतया गृहस्थीहरू हुनुहुन्छ, दाम्पत्य जीवनको कुरा गर्नुपर्दाखेरि चाहिँ 2082 साल असोजको महिना दाम्पत्य सुख पनि राम्रो मिल्ने देखिएको छ। सामान्यतया एकअर्कामा बुझ्ने क्षमता, एकअर्कालाई मनदेखि लिएर सम्पूर्ण कुराहरू बुझ्ने क्षमतामा अभिवृद्धि हुनेछ र तपाईँहरूको सम्बन्ध अत्यन्तै अद्भुत राम्रो रहनेछ। पारिवारिक भेटघाट र पारिवारिक साथ सहयोगले तपाईँहरूलाई अझ उत्साह उमङ्ग बढाउने देखिन्छ। सामान्यतया दाम्पत्य जीवन चाहिँ विशेष गरेर महिनाको उत्तरार्धमा चाहिँ तपाईँहरूले शिव पार्वतीको उपासना गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। नभएदेखि केही खटपटकहरू महिनाको उत्तरार्धमा चाहिँ हुन सक्ने सम्भावनाहरू सामान्य देखिन्छ। अब कुरा गरौँ घर परिवारमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध तपाईँहरूको यो महिना राम्रो रहनेछ। तपाईँहरू पार्टनरसिप व्यवसायहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि यो महिना अत्यन्तै राम्रो साबित हुन सक्नेछ। आमा बुबा र आफूभन्दा वृद्ध व्यक्तिहरूको आशीर्वाद र वृद्ध व्यक्तिहरूको कृपालाई साथमा लिएर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको लागि यो महिना सोच्नुभएको भन्दा पनि अझ राम्रो व्यतीत हुन सक्ने देखिन्छ। विशेष गरेर वैदेशिक क्षेत्रमा हुनुहुन्छ जति पनि यहाँहरूका लागि पनि यो महिना राम्रै रहेको देख्न सकिन्छ। सामान्यतया विदेशमा हुनुहुन्छ र विदेशमा पनि तरल पदार्थसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ केही सतर्कता तपाईँहरूले अपनाउनुपर्छ। पानीसँग सम्बन्धित, पानीमा कार्य गर्ने या चाहिँ समुद्रहरूमा कार्य गर्ने या चाहिँ यस्तो क्षेत्रमा तपाईँहरू कार्य गर्दै हुनुहुन्छ, कार्यरत हुनुहुन्छ भनेदेखि चाहिँ केही हदसम्म तपाईँहरूले सतर्कता अपनाएर अगाडि बढ्नुभयो भने यो महिना तपाईँहरूका लागि राम्रो हुन सक्नेछ। सामान्यतया अन्य क्षेत्रमा जति पनि कार्यहरू गर्दै हुनुहुन्छ, सेवामूलक क्षेत्रमा या चाहिँ अन्य कुनै पनि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि राम्रो रहनेछ। सरकारी क्षेत्रमा चाहिँ केही ढिलासुस्ती हुन सक्नेछ। तपाईँहरू कानुनसँग जुझ्दै हुनुहुन्छ या चाहिँ कानुनी रूपमा केही प्रोसेसमा हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना पनि तपाईँहरूका लागि अलिकति सकारात्मक भन्दा नकारात्मक हुन सक्ने सम्भावनाहरू ज्यादा देखिएका कारणले गर्दाखेरि तपाईँहरूले कुनै पनि त्यस्ता कर्महरू गर्नु पूर्व चाहिँ भगवान शिवजीलाई नै स्मरण गरेर कार्यहरू गर्नुहोला। त्यो गर्दाखेरि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। यो महिना असोज महिनाको लागि तुला राशिका जातकहरूका लागि शुभ अङ्क रहेको छ 3 अङ्क, त्यसैगरी अर्को अङ्क रहेको छ 6 अङ्क र त्यसैगरी अर्को अङ्क रहेको छ 9 अङ्क। शुभ रङ रहेको छ सेतो रङ र गुलाबी रङ यो महिनाको लागि शुभ रहेको छ। त्यसै गरेर तपाईहरूका लागि शुभ बार यो महिनाको लागि सोमबार रहेको छ। सामान्यतया भगवानलाई आज त यो महिना समग्र राम्रो होस् भन्नका लागि तपाईहरूले दुर्गालाई स्मरण गर्ने, देवीलाई स्मरण गरेर तपाईहरू अगाडि बढ्नुभयो भने यो महिना तपाईहरूको लागि सुखमय, आनन्दमय, तपाईहरूले सोच्नुभएको भन्दा पनि अझ राम्रो, अझ तपाईहरूले गर्न खोज्नुभएका कार्यहरूप्रति आत्मीय भावता बढ्ने र उत्साह उमङ्गको साथमा ती कार्यहरूलाई तपाईहरूले सम्पन्न गर्न सक्ने भएका कारणले गर्दाखेरि चाहिँ भगवती देवीलाई स्मरण गरेर तपाईहरूले यो महिनाको शुभारम्भ गर्नुभयो र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भनेर यो मन्त्र जप्नुभयो भने अझ राम्रो हुन्छ। अब यो मन्त्र जप्न कठिन छ, सक्नुहुन्न भनेदेखि चाहिँ ओम भगवती दुर्गा देव्यै नमः यो हजुरहरूले टिपेर राख्न सक्नुहुनेछ र भगवती आमालाई स्मरण गर्दै, देवीलाई स्मरण गर्दै यो मन्त्र हजुरहरूले प्रातःकालमा सकेसम्म बिहानको समयमा कमसेकम पनि 108 नभए पनि जति सम्भव हुन्छ कमसेकम सकिँदै सकिएन भने पनि 27 चोटि चाहिँ हजुरहरूले जपेर अगाडि बढ्नुभयो भने तपाईँहरूको यो महिना राम्रो हुनेछ। सामान्यतया हामीले दैनिक राशिफलमा पनि कुन देवताको कुन दिन पुकार गर्ने, कुन दिन कुन भगवानलाई स्मरण गरेर दिनको शुभारम्भ गर्ने भनेर प्रातः लगभग हामीले 4:45 लगदेखि 5 बजेको भित्रमा हजुरलाई राशिफल हरेक दिनको राशिफल हामीले सुनाउँदै आइरहेका छौँ। हजुरहरूले त्यो राशिफलहरू पनि हेर्न सक्नुहुनेछ। युट्युबमा गएर नेपालीमा मयूर टेलिभिजन भनेर सर्च गर्नुभयो भने त्यहाँ हामीले युट्युबमा पाउनुहुनेछ। कथा गरेको, एउटा प्रवचन गरेको आउन सक्छ त्यहाँनिर। त्यहाँबाट हजुरले हामीले त्यो युट्युबमा जानुहोला र सब्सक्राइब गर्नुहोला। हरेक दिनको दैनिक राशिफल हजुरहरूले हेर्न सक्नुहुनेछ। विशेष गरेर तुला राशिका जातकहरूका लागि भाग्य प्रतिशत रहेको छ 80%, यानि कि यो महिना तपाईँहरूका लागि सोच्नु भएको भन्दा पनि अझ राम्रो, तपाईँहरूले सोच्नु भएको भन्दा पनि अझ तपाईँहरूले धेरै कार्यहरू गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा लाग्नेहरूका लागि त अझ विशेष महिनाका रूपमा यो महिना रहन सक्छ। आर्थिक, सामाजिक, राजनीतिक पक्षहरू तपाईँहरूको लागि राम्रै रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना राम्रो रहेको देखिन्छ। समग्रमा हेर्नुपर्दाखेरि चाहिँ 80% भाग्य तपाईँहरूको राम्रो भएको देख्न सकिन्छ। अब विशेष गरेर हजुरहरू जति पनि तुला राशिका जातकहरू हुनुहुन्छ, यहाँहरूलाई राशिफल थाहा छ, थाहा छैन, राशि थाहा छैन भने पनि हजुरहरूले जन्ममिति पठाउन सक्नुहुनेछ।
राशि मात्रै सोध्नको लागि चाहिँ हामीले पैसा लिँदैनौँ। त्यसरी हजुरहरूले हेराउन सक्नुहुनेछ र आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, ग्रह शान्ति आदि गराउन चाहनुहुन्छ, सप्ताह आदि पुराण आदि लगाउन चाहनुहुन्छ, कुनै पनि पूजा आदि कर्महरू गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यो मैले सामान्य हजुरहरूलाई मासिक राशिफल हजुरहरूलाई टक्राएको छु र केही नराम्रो छ भने पनि त्यो समग्र राम्रो गराउनको लागि मैले उपाय पनि बताएको छु। भगवती देवीलाई स्मरण गर्नुहोला, विशेष गरेर आमालाई स्मरण गरेर अगाडि बढ्नुहोला। यो महिनाको लागि तपाईँहरूले सोच्नुभएको भन्दा पनि अझ राम्रो तपाईँहरूको कार्य हुनेछ, तपाईँहरूले अझ राम्रो कर्महरू गर्न सक्नुहुनेछ भन्दै म फेरि पनि हरेक दिन हजुरहरू समक्ष बिहान प्रातःकालमा उपस्थित हुने नै छु। हाम्रो समग्र टिम अहोरात्र लागिपरेका छौँ, सबैले मेहनत गरिरहेका छौँ। यहाँहरूले पनि हामीले गरेको मेहनत अनुसारको लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हजुरहरूले सम्पूर्ण कुराहरूको जानकारी पाइरहनु भएको छ। सकेसम्म ज्ञान बाँडे पुण्य मिल्छ भन्ने एउटा सूत्रलाई अवलम्बन गर्नुहोला। यानि कि हामीले जति पनि अरूलाई ज्ञान बाँड्यौँ भनेदेखि त्यसको पुण्य आफूलाई पनि मिल्छ भनेर सक्दो हजुरहरूले पनि सेयर गर्नुहोला, सबै बीच पुर्याउनुहोला भन्दै म यहाँहरू बीचबाट आज तुला राशिको राशिफल सामान्य मैले प्रस्तुत गरेको छु। हजुरहरूको केही नराम्रो छ भने पनि अझ राम्रो होस् यो महिना। तपाईँहरूले भदौमा केही गर्न नसक्नुभएका कार्यहरू पनि असोज महिनामा तपाईँहरूले गर्न सक्नुहोस्। यही भगवानसँग आशीर्वाद र भगवान शिवजीसँग यही कृपा आशीर्वाद माग्दै म ज्योतिषी पण्डित जीवन न्यौपाने यहाँहरू बीचबाट बिदा माग्दछु। हर हर महादेव, जय शम्भु।